मैले अब आफ्नै लागि भए पनि पूजापाठ गर्नुपर्छ नि त, त्यही भएर यो मन्दिर चाहिँ मैले लाने भएँ। यस्तो इरिटेट लागेको होइन मलाई, यस्तो यस्तो थकाइ लाग्यो। हिजो पनि दिनभरि सुतेँ। नानी एक्लै भयो अरे भनेपछि अनि यस्तो मान्छे कसरी विदेश जान्छ होला क्या? त्यो एउटा ल्याएको। म चाहिँ यहाँ भाइकोदेखि अलिअलि सपिङ गरेँ, किनभने यो चाहिँ मेरो मायालुको लागि।
ल, यङ स्टार फेन्सी कलेक्सनमा गर्मीको चाहिँ बब्बाल बब्बाल झरिसकेको छ।
पैसा आयो होइन?
आइसक्यो।
लु म गएँ हेरेँ।
Bye bye.
Sale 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 भन्नेवाला भइरहेछ। अनि हेलो साथीहरू, नमस्ते, सेवारो, welcome welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। सो म चाहिँ हिजो मात्रै आएको हो क्या, हिजो मात्रै आएको। अनि आउँदाखेरि भिडियो नबनाउनुको रिजन चाहिँ मलाई यस्तो यस्तो टेम्पर हाई भएको थियो होइन। अनि यस्तो धेरै त्यो लाइफमा पहिलोचोटि होला मैले त्यस्तो खालको ड्राइभर भेटेको। अब कस्तो हो भने बिहान 6 बजीको टिकट काटेँ है, अनि बिहान 6 बजीको टिकट काटेँ इन्डियन गाडीमा। बिहान 6 बजीको टिकट काटेर बल्ल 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 नेपालको रातिको 11 बजी ल्याइ पुऱ्याइदियो। जाम यताउति इत्यादि इत्यादि, त्यो पनि सामान लिएर आउनु परेर मात्रै म फ्लाइटमा नआएको। अनि यस्तो इरिटेट लागेको होइन मलाई, यस्तो इरिटेट लागेको होइन, सम्झिँदा नि वाक्क लागेको क्या। अनि त्यो दिनभरिको फेरि त्यो दिनभरि त्यस्तो भयो, मलाई एकदम रिस उठिरहेको थियो। फेरि इलेक्ट्रिक गाडी थियो क्या, अनि चार्ज गरेको गरेँ, चार्ज गरेको गरेँ, चार्ज गरेको गरेँ गर्नुपर्ने, त्यही भएको कारणले यस्तो धेरै गाह्रो भएको थियो। अनि म कति महिना पछाडि रुम आएको क्या, एक महिना, लगभग एक महिना भयो होला रुम नआएको। अनि रुम आएँ, यस्तो थकाइ लाग्यो। हिजो पनि दिनभरि सुतेँ, अनि आज पनि म अहिले 12 बजी मात्रै। अनि त्यही भएर 2 दिन भिडियो नआउनुको कारण चाहिँ आज पनि म 12 बजीसम्म सुतेर भर्खरै भ्लग स्टार्टिङ गरेर जसरी मैले ल्याएको थिएँ सामान त्यसरी नै छ क्या, जसरी ल्याएको थिएँ सामान त्यसरी नै छ, यत्तिकै राखेको छु। अनि मैले चाबी कहाँ राखेँ फेरि? अनि सामानहरू पनि निकालेको छैन क्या। ए, यस्तो उयो भएको थियो, इरिटेट लागेको थियो क्या, ओभर थिङ्क भएर अनि टाउकोहरू दुखेर झ्याउ लागेर यस्तो रिस उठिरहेको थियो मलाई। अनि रुममा आएँ, रुममा राति राति ल्याइ पुऱ्याइदियो। अनि थकाइ लागेको छ कि धेरै, त्यो धेरै बेरसम्म सुतेकोले थकाइ लागेछ। कपडा धुनुपर्ने नि एक रास एक रास छ। सो मैले चाहिँ यहाँनिर यसरी पट्याएर ल्याएको थिएँ क्या। अबै ला, माथिबाट टेकिदिएर फुटाइदिएछ नि खातेहरूले। यस्तो खालको छ कि यो इन्डियन मान्छेहरू थियो कि सब टेकेर ल्याएछ क्या, फुट्ने सामान थियो। ए, महागुरुको त सबै फुटाइदिएछ। कस्तो खालको मान्छे होला, खुट्टाले टेकेर क्या अलिकति उयो हुन्छ नि यार। सब फुटाइदिएछ। यस्तो छ है, सिसै सिसा। कस्तो फुटाइदिएछ भने नि, कस्तो टेकेर आएको क्या साले खातेहरू। खाते त खाते नै रहेछन्। म यस्तो भयो भने साह्रै रिस उठ्छ। सो गाइज, अनि म तपाईँहरूलाई एउटा कुरा देखाउनु पर्यो भन्दै थिएँ। अनि यो चाहिँ मेरो पूजा गर्दाखेरि माङ्गेनाको चामल, जस्तो माङ्गेना गरिन्छ नि हाम्रो आफ्नो आफ्नो, अनि त्यसको चामल चाहिँ आफूले मात्रै पकाएर खानुपर्छ। यो चाहिँ मेरो माङ्गेनाको चामल। यहाँ चाहिँ मेरो माङ्खफु छ। यो ब्ल्याङ्केटभित्र लाएर ल्याउनु थिएछ। अनि यो चाहिँ मेरो इन्डियाबाट ल्याएको सामान। अस्ति तपाईँहरूलाई मैले मजाले देखाएको थिइनँ नि त, त्यही भएको कारणले चाहिँ आज मैले मेरो गिफ्ट मैले नै अनबक्सिङ गरे जस्तै हो, मैले किनेर मैले नै अनबक्सिङ गरे जस्तै हो। कस्तो क्युट क्युट छ। यस्तो क्युट छ। यो चाहिँ इन्डियाबाट ल्याएर आएको सामान। सबै सजाएर राख्नु होला नि। प्लास्टिक प्लास्टिकमा किन राख्नु होइन गाइज, अब दुईवटा दुईवटा ल्याएको क्या, यस्तो दुईवटा ल्याएको अनि थाल दुईवटा, अनि मसँग पनि थियो। मलाई चाहिँ कस्तो लाग्छ भने यो काँसको थालहरू चाहिँ मेरो बिहेमा कति धेरै उठेको थियो कि पहिले, तर म त्यहाँबाट एउटै पनि नल्याएको क्या, किनभने म आफ्नो मेहनतले आफै कमाउँछु आफै किन्छु भन्ने सोच भएर चाहिँ मैले यो काँसको थालहरू किनेको क्या। फेरि आफूले दुःख गरेर जोडेको सामानहरू साह्रै महत्त्वपूर्ण हुने कि है। मेरो काँसको थाल यहाँ। फेरि इन्डियाको राम्रो हुँदैन भन्नुहुन्छ होला, नो, इन्डियामा अलिक सस्तो भन्ने मात्रै हो, इन्डियाबाटै आउने हो नेपालमा सामान। अनि यो कालो छ नि, कालोहरू धुँदा चाहिँ सपक्क जाने रहेछ। अनि तपाईँहरूलाई मैले यो पनि देखाएको थिइनँ क्या, यो मेरो न्यु, यो चाहिँ छ नि यति ठुलो छ यो पनि लिएको, अनि यो सिरानीको पनि लिएको, बाक्लो मखमलबाट छ। अनि यो अरू त तपाईँहरूले देखिसक्नु भएकै हो, गन्नाहरू ल्याएर आएको छु। यो कलरको ल्यायो, यो कलरको ल्यायो। अब यही सिराक मात्रै छ साथीहरू। सेल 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 भन्नेवाला भइरहेछ। अनि रुमको हालत चाहिँ ठिकै छ, बहिनीले सफाहरू गरिरहेको रहेछ। अनि कान्छी बहिनी चाहिँ छैन नि त, गाउँ गएको छ, अनि माइली मात्रै छ। अनि त्यो पनि ड्युटी गएर भर्खर आएर सुतिरह होला। मेरो इन्डियाको सामान कति प्यारो छौ तिमी मेरो लागि। सो अब चाहिँ साथीहरू होइन, यति धेरै सामान देखिसक्नु भयो होला मैले सामान के के ल्याएर आएको थिएँ इन्डियाबाट भनेर। आफूले लाउने लुगा चाहिँ मैले ल्याइनँ भन्दा नि एक जोड कुर्ता ल्याएर आएको छु, त्यति हो। सो गाइज अब चाहिँ हेर्दै गर्नु होला, म चाहिँ फ्रेस भएर रेडी भएर चाहिँ उता भाउजूहरूलाई भेट्दै उता भाइकोमा पुग्नुपर्ने छ। सो गाइज भिडियो कन्टिन्यू छ, हेर्दै गर्नु होला। एकरास एकरास कपडाहरू थियो, सबै भिजाइसक्यो सर्फमा। अनि सो रुमहरू पनि अलिअलि मिलाएँ होइन। अब चाहिँ म भाउजूहरू भएको ठाउँमा जाँदैछु, किनभने त्यतै गएर किमा नुडल्सहरू पनि खानु भनेको, खाना खानै मन लागेन। सो त्यही भएर अब चाहिँ म जान्छु, हेर्दै गर्नुहोला भाउजूहरू के गर्दै हुनुहुन्छ म देखाउँछु। म चाहिँ भाउजूहरूको अगाडि पुगिसकेँ पल्टनसँगै। हेलो नमस्ते, के साह्रो राम्री राम्री भएर बसेको छ नि त, गीत कसले बजाउँदैछ एकछिनमा आउनु त?
नमस्ते।
ल
मैले होइन।
अझै आउनु हक गर्नु। कति पछाडि भेट भयो, कहिले आएको बिहेदेखि?
तल अनि त
म भयो नि एक हप्ता ठ्याक्क।
तल
आम्मामा, म त हिजो मात्रै आइपुगेको बाउ लाएर यहाँ
जान्ने नि होइन, उच्च राम्रो राम्रो भएको।
कति हेर त आउँदै रहेछ क्या।
मेकअपले नि। दाजु स्वागत छ तपाईँलाई मेरो चाहिँ।
हजुर स्वागत छ।
आज त दाजु भाउजूलाई नै भेट्नु पाएँ त।
हेर त पुलिसै पुलिस छ भने आज यहाँ तल हेर्नु है, चेकिङ होइन, को मान्छे आउने होला यहाँ?
कहाँ चेकिङ थियो?
7वटा 8वटा पुलिस हुनेहरू पो छ त।
त्यस्तो पुलिस त भइहाल्छ नि। अनि खोइ किमा नुडल्स मगाउनु भएन?
मगाएको छ,
आउँदैछ अरे, केही ल्याइदिँदैछ अरे।
ल्याइदिँदैछ। के चाहिँ कोरेको छैन मैले, के चाहिँ कोरेको छैन,
सो गाइस अब चाहिँ हेर्दै गर्नु होला। के चाहिँ कोडा छैन?
के चाहिँ कोरेको छैन कि हेर्नु।
राम्रै देखाएको छ त। अनि कपाल कलर गर्नुभयो?
छैन,
म त झापा गएर कलर गरेर आएको।
हामी दुईजनाको एउटै रहेछ नि त, सेम।
कलर हो त रहेछ त। ल सो गाइस अब चाहिँ म आइपुगेँ, हेर्दै गर्नु होला। आज चाहिँ दाजु भाउजूसँग भेट भयो। इतना प्यार इतना खुसी हम। तपाईँले पो लिन जानुभएको
के भन्नु रस?
बफ?
मान्छे छैन रहेछ बुढो। दाइ कता जानुभयो?
तपाईँले चाहिँ नमगाउनु भएको?
मैले त खाना खाएको हो भर्खरै।
भनेको भए म खाना ल्याइदिन्थ्यो, पकाउँथ्यो।
गोरुको।
साथीहरू, किमा नुडल्स यस्तो मिठो, धेरै समयपछि किमा नुडल्स खान पाएँ, खुसी लागिरहेछ। अब चाहिँ म कम्ती कम खान्छु, भोक लागिरहेछ साथीहरू, यस्तो भोक लागिरहेछ। भाउजू र म चाहिँ मेरो पूजामा राख्ने के भन्छ हौ, नाम पनि आउँदैन हौ यो।
भगवान्को घर।
भगवान्को घर किन्न जाँदैछौँ, भगवान्को घर। सो म फर्निचरमा पुगेर देखाउँछु। आई कति भयो काठमाडौँ नआएको पनि। अब कस्तो हुँदैछ बाहिर निक्लिँदा त, सहरबाट त्यो गाउँबाट भर्खर सहर आउँदाखेरि कस्तो हुन्छ, त्यस्तै त हुन्छ नि होइन?
म त झन् रिङ्गट लागे जस्तो हुन्छ हौ।
हो, मलाई त राम्रै लागिरहेको थियो।
अँ।
सो गाइज, अब चाहिँ हेर्दै गर्नु होला, लाने पर्ने भयो। हामी चाहिँ यहाँ पूजाको सामान पूजा उयोको गर्न आएको थियौँ। मन्दिर। यो चाहिँ सानो भयो, यो चाहिँ झन् ठुलो भयो। अनि योभन्दा सेक सानो खोजेको भेटेन, उयो रहेछ, त्यही लान आँटेको। त्यो लिएर आउनु त भाउजू। अनि अन्तिममा चाहिँ यही लानु पर्ने भयो होइन? ल ठिक छ। यो चाहिँ मेरो पूजा, मेरो बुवाको सबभन्दा ठुलो इच्छा भनेको पूजापाठ गर छोरी भन्ने। अनि यो चाहिँ मेरो, मैले अब आफ्नै लागि भए पनि पूजापाठ गर्नुपर्छ नि त, त्यही भएर यो मन्दिर चाहिँ मैले लाने भए। प्याक गरिदिनु न अरे क्या, आज झोला छैन, यत्तिकै लानु अब म त्यति पर यसरी लानु होला होइन? ल ठिक छ, आजदेखि म पुजारी भएँ। सो गाइस, हामी चाहिँ जाँदैछौँ भाउजू र म बोकेर। के हो यो सब, के हो? अब चाहिँ कलास किन्न जानु पर्यो। कलास भाइकोदेखि अलिअलि सपिङ गरेँ, किनभने यो चाहिँ मेरो मायालुको लागि भन्न नमिल्ने। अनि सो गाइस, अब चाहिँ भाइ र म चाहिँ एकछिन भिडियो पनि बनायौँ, अनि त्यही भएर अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ। सो भाइले चाहिँ मेरो कपडा प्याक गरिदिँदैछ, मजाले गर्न प्याक। अनि मन्दिरहरू पनि किनेर आइसक्यो, अब दियो कलास किन्नुपर्ने छ। यहाँ भाउजूलाई ढिलो भएर मार्छ मलाई मार्छ भनिराख्नु भएको छ। अनि कहिले हाल त, अनि म देखाउँछु फेरि त्यो कपडाहरू किनेको पनि के देखाइदिनु भनेर नि। यो चाहिँ गिफ्ट हो नि त, सरप्राइज गिफ्ट। त्यही भएको मायालु भनेपछि खसखस भइहाल्छ फेरि, यो मेरो हो। त्यही भएको कारणले भाइले चाहिँ प्याक गरिदिइसकेको छ। So thank you so much भाइ। अब राम्रो देखिरहेको छ त तँलाई त।
यो त बबालै छ नि, तपाईँहरूलाई पनि चाहियो भने आउनु सक्नुहुन्छ यङ स्टार फेन्सी कलेक्सनमा। गर्मीको चाहिँ बब्बाल बबाल झरिसकेको छ। ल
ल लु, पैसा आयो होइन?
आइसक्यो।
लु म गएँ हेरेँ।
Bye bye.
ल बसेँ, बस्नु ल, गएको। भाउजू खै हाम्रो उयो।
Bye bye.
By by. लु हिँड्नु न अगाडि।
हिँड्नु तिमी।
सो गाइस, म चाहिँ लागेँ यहाँबाट सपिङ गरेर। अनि एउटा विन्डचिटर अनि त्यसपछि एउटा टी सर्ट यस्तो बबाल लागेर मैले चाहिँ यहाँबाट लगेर गइसकेको छु। ल राम्ररी बस है, भोलि आउँछु। ल चाहिँ कपडा किनेर पनि लागिसक्यौँ रुमतिर होइन। अनि मेरो त दियो कलास किन्नु बाँकी छ हौ, किनिहाल्नु पर्ने थियो। भाउजूलाई फेरि ढिलो भयो भन्नुहुन्छ है, के पो गर्नु फेरि यो भोलि चाहिँ कसरी किन्नु, आजै पैसा सकिन्छ क्या।
भोलि किनौँ न भोलि।
फेरि कस्तो हुन्छ भने नि, हेर्नु न मैले हातकट्टु लगाएको छु होइन, तर भित्रबाट लुगै नलगाएको जस्तो देखिँदो रहेछ नि।
ल ल।
त्यही भएको कारणले सो गाइस, अब चाहिँ हेर्दै गर्नु होला। मैले चाहिँ कहाँबाट पो मैले चाहिँ किनिसकेँ, भाउजूले चाहिँ यताबाट फेरि बोकिराख्नु भएको छ। इतना प्यार, इतना खुसी, इतना। भाउजूलाई चाहिँ आतुर आतुर भएर कुद्दैछ है। उसको त नानी एक्लै भयो अरे भनेपछि अनि यस्तो मान्छे कसरी विदेश जान्छ होला क्या? नानीलाई एकछिन छोड्नु नसक्ने मान्छे कसरी विदेश जान्छ होला होइन त भाउजू? कहाँ पो थियो, कहाँ देख्यौ तिमीहरूले पूजाको सामान? ढिलो हुन्छ एकछिनमा आउने हो कि यहीँबाट लिएर जाने हो? लिएरै जाऊँ ल, एकछिनमा फेरि आउन पाउँदैन। सो गाइस, अब चाहिँ हेर्दै गर्नु, हामी चाहिँ लाग्यौँ। हाम्रो चाहिँ मोमो आइसकेको छ, अनि अब चाहिँ म मोमो खाएर जानुपर्ने हुन्छ। अब सो गाइस, फुल भिडियो त हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आज चाहिँ म यस्तो खुसी भन्नु कि पीडा भन्नु के भन्नु, जे भने पनि समय आएपछि भन्छु ल। अहिले चाहिँ अब म मोमो खानुपर्ने, सो त्यही भएको कारणले मोमो गाउँमा गएदेखि मोमो चाउमिन खानु नपाएर पागल चाहिँ भएको थिएँ। अनि अब चाहिँ सामानहरूमा चाहिँ मैले त्यही मन्दिर मात्रै किनी ल्याएँ, अब कलासहरू चाहिँ किन्नै बाँकी छ, अब भोलि किन्छु, आज रात पऱ्यो भनेर यतिकै भाइकोमा गयो, भाउजूकोमा आयो, यतिकै दिन बित्यो। सो गाइस, फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। भाइ साथीहरू।